यदि म मरिन भने प्रिय, आउनेछु ती फेसबुकका भित्ताहरूमा। यदि कुनै दिन म हराएँ भने तिमी यति सोच्नु कि महेन्द्रले यो दुनियाँबाट बिदा लिइसकेको छ। प्रिय, भन्ने गर्छन् नि, कलम रोए अक्षर भन्छ, कवि रोए कविता, धनी मरे श्रद्धाञ्जली, गरिब मरे रमिता। यदि म मरिहालेछु भने पनि नरुनु है। हुन त तिम्रो आँखाबाट मेरो लागि अब आँसु झर्दैन होला, तर पनि विगतका कुनै दिन सम्झेर यदि आँसु झर्यो भने त्यो आँसुलाई बाहिर खस्न नदिनु है, आँखामै लुकाएर राख्नु। बरु सक्छौ भने मेरो फोटोमा रिप लेखेर फेसबुकको भित्ताभरि टाँसिदिनु, मेरो आत्माले शान्ति पाउनेछ। शरीर बिरामी भए पनि प्रिय, यदि मन बलियो छ भने रोगबाट चाँडो निको हुँदो रहेछ। तर मनै बिरामी भएको बेला शरीर जति बलियो भए पनि त्यो कमजोर हुँदै जाँदो रहेछ प्रिय, हो कमजोर हुँदै जाँदो रहेछ। प्लिज मलाई यति कुरा भन प्रिय, किन आफ्नो मर्जी चलायौ? के थियो र तिम्रो र मेरो दुश्मनी? हरेक पटक नयाँ कहानी बनायौ, पहिले खुसीका बहारहरू छर्यौ, मलाई खुसी बनायौ, अहिले दुःखका पलहरूमा छोडेर गयौ। आखिर किन गर्यौ मलाई यस्तो? आखिर किन बनायौ? आखिर किन देखायौ यस्तो तमासा? किन बनायौ दुनियाँको सामु मजाक मेरो जिन्दगी? यति सोध्नु छ तिमीसँग, कसरी सुल्झाउ म तिम्रो उल्झनलाई? कसरी शान्त पारु यो मेरो मनको जिज्ञासालाई? प्लिज अन्तिम पटक भनिदेऊ न, यदि तिमी यति बेला फेसबुक पेज लोक दोहोरी गीत मार्फत ओमराज डाँगीको आवाज सुन्दैछौ भने इन्टरनेट बन्द गरेर नबस्नु है। बरु हुन सक्छ भने भोल्युम अलिकति ठुलो बनाएर सुन्ने कोसिस गर्नु, किनकि तिम्रो पुरानो प्रेमी महेन्द्र आज अन्तिम पटक तिमीलाई यो सन्देश छोड्दैछ। भोलि तिम्रो प्रेमी यो दुनियाँमा होला या नहोला त्यो त मलाई नै थाहा छैन। त्यसैले बिन्ती गरेको छु प्रिय, अन्तिमसम्म सुनिदिनु। यो मेरो तिम्रो लागि छोडेको अन्तिम पत्र हुनेछ। प्रिय, हर मान्छेका कैयौँ सपनाहरू हुन्छन् जुन समयको परिवर्तन सँगसँगै बदलिन्छन्। तर प्रिय, तिमी मेरो त्यो सपना हौ जुन म हरेक सेकेन्ड, मिनेट र घण्टामा देख्छु। त्यो माया नि के माया, जहाँ आफैले माया गरेको मान्छेको माया पाउन जबरजस्ती गर्नु परोस्। अनि त्यो माया नि के माया प्रिय, जहाँ माया पाउन आफ्नै मायासँग मायाको भिख माग्नु परोस्। लाग्दैन अब मलाई कसैको भर, अनि कसैको भरोसा छैन मलाई तिमीले छोडेर गएदेखि। किनकि हरेक मानिसहरू यस्तै हुन्, अलिकति खुसी दिए झैँ गर्छन् र बदलामा आँसुको भारी बोकाएर जान्छन्। अब मलाई कसैको आश छैन। म छोड्दैछु यो धरती, हो म अब छोड्दैछु यो धरती। तिम्रो जिन्दगीमा आउने अनि तिमीलाई माया गर्न पाउने मान्छे कति भाग्यमानी होला है। म त कति अभागी रहेछु, आफूलाई भन्दा बढी माया गरेको मान्छेलाई नै पाउन सकिन। म जिउँदै मरिसकेको छु यो संसारमा। भन्छन् नि, संसारमा माया भन्ने शब्द अति नै प्रचलित छ। दुनियाँ त्यही माया भन्ने शब्दको दुई अक्षरमा बनेको छ, त्यही मायामा नै अडेको छ यो संसार। माया छैन त केही छैन यो दुनियाँमा। मायाले एक अर्का बीचको सम्बन्धलाई गाढा बनाउँछ। मायाले नै जीवन र मृत्युको दोधारमा लगेर अल्झाउँछ, अनि त्यही मायाले नै कतिको ज्यान समेत लिएको हुन्छ। आज यस्तै यस्तै भान भइरहेको छ मलाई। मायाले मलाई माया गर्न मात्रै सिकाएन प्रिय, धोकाको आभास, बोलीको मूल्य अनि समयको महत्व पनि सिकायो। त्यसैले अब म तिमीबाट सदाको लागि टाढा जाँदैछु। तिम्रो जिन्दगीमा अब कहिल्यै आउने छैन प्रिय। तिमीसँग घन्टौं बोलेपछि पनि कहिल्यै नभरिने मन प्रिय। आज सोच त, तिमीले एउटा एसएमएस को रिप्लाई नदिँदा के बितेको होला यो अभागी महेन्द्रमाथि, के बितेको होला मेरो जिन्दगीमाथि? तिमीले कहिल्यै सोचिनौ प्रिय, अथवा सोच्न चाहिनौ। सधैँभरि अधुरो नै रह्यो तिमीसँगको ती मिठा मिठा बातहरू। मैले भनेकै थिएँ नि, तिम्रो बोलीमा नशा छ, जति सुन्यो उति मात लाग्छ, सुनिरहन मन लाग्छ। पीडा एकतर्फी कहानी फरक छ, याद एकतर्फी बिहानी फरक छ। उस्तै त देखिन्छ सधैँ, तर समय एकतर्फी, जिन्दगानी फरक छ। जीवन कहिले लघुकथा, कहिले उपन्यास हुन्छ, कहिले उर्लिदो खहरे खोला, कहिले प्यास हुन्छ। अनुहार हेरेर उसको मन बुझ्न सक्ने कला रहेनछ ममा। सायद हुन्थ्यो भने तिमीलाई पहिल्यै चिन्थे होला म, अनि तिमीबाट टाढा हुन्थे होला। हैरान त अहिले भए म, जब तिम्रो अनुहारमा एक होइन हजार रूप लुकेको रहेछ। यो कलियुग हो, यहाँ प्रेम गर्न हनुमानजीले जसरी छाती च्यातेर तस्बिर देखाउनु पर्दैन, खल्तीको पर्स निकालेर देखाइदिए काफी हुँदो रहेछ। पैसाको मायाले बिस्तारै आफ्नो जीवनको गतिलाई बढाउने सोच होला तिम्रो। सधैँ सफल रहोस्, तिम्रा दैनिक देखिने सबै सपनाहरूको भकारी भरियोस्, यही प्रार्थना गर्छु म ईश्वरबाट। प्रिय, तिमी धोकेबाज निष्ठुरी रहेछौ। आज मलाई छोडेर गयौ अर्कैसँग। कुन संसारमा रमाउँदैछौ अनि कसरी रमाउँदैछौ? मलाई जस्तै धोका उसलाई नदिनु, बिचरा उसको पनि मन हो। मेरो जस्तै पीडा खप्न सक्ने क्षमता नहोला उसमा। प्रिय, यही भन्न चाहन्छु म, उसलाई चाहे जति खुसी दिनु, मलाई जस्तै धोका नदिनु। अनि अन्तिममा जाँदा जाँदै प्रिय, म यो संसार छोड्दैछु अब। मेरो यो अन्तिम पत्र तिमीसम्म पुग्ला नपुग्ला। सुनेको छु सामाजिक सञ्जालमा ठुलो ताकत हुन्छ रे। सायद यो सामाजिक सञ्जालमा साँच्चीकै ताकत छ भने आज मेरो पत्र पनि तिमी सामु पुग्नेछ। बस, धेरैलाई बाँड्दा नपुग्ला माया, मलाई घटाए हुन्छ। मनभित्र राख्ने ठाउँै नभए मलाई हटाए हुन्छ। बस, मलाई हटाए हुन्छ। उही तिम्रो पागल प्रेमी महेन्द्र मुस्कान छेत्री।
धेरैलाई बाँड्दा नपुग्ला माया, मलाई घटाए हुन्छ। मनभित्र राख्ने ठाउँै नभए मलाई हटाए।